आत्मीय आमा बुवाको वचन शिक्षाद्वारा बोलीद्वारा मैले ईश्वरमा विश्वास गर्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। सुरुमा म यो महिमामा आउँदाखेरि म एक्लै थिएँ, घरबाट जुट्ने सबैजना रिस गर्नुहुन्थ्यो, जो के हो के हो भनेर घमण्ड गर्नुहुन्थ्यो, श्राद्ध गर्नु हुँदैन, ज्यानै छैन भने श्राद्ध कसरी गर्ने। म विश्वास गरेर उहाँहरूले जति मलाई हेला गर्नुहुन्छ, जति मलाई अपमान गर्नुहुन्छ, म त्यति नै आउँदै गएँ। म महिमामा नआउँदा पनि रुँदै काम गर्दा पनि मैले वचन शिक्षा सुन्दै काम गर्दै गर्थेँ, विश्वास गर्दै गएँ, विश्वास गर्दै गएँ। पिता ममा त असम्भव होला, हजुरमा त सम्भव छ नि पिता। म हजुरमा विश्वास नगर्नेहरूलाई पनि पिता हजुरले विश्वास गरेर हजुरको महिमामा घुँडा टेकाउनुहोस् है भनेर मैले विश्वास गर्दै महिमा जुट्दै गएँ, जुट्दै गएर म्यामज्यूको मुखद्वारा मैले वचन सुने कि विश्वास हजुरले गर्नुहोस्, अरूले त एक दिन एक दिन अवश्य विश्वास गरेर आउनुहुन्छ भनेर विश्वास दिलाउनु भयो। श्रीमानले घमण्ड गर्नुहुन्थ्यो, श्रीमानले पनि एकदम आफै म जान्छु भनेर ग्रहणसँगै गरेर मैले भन्दा ठुल्ठुला वचन शिक्षा सुन्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। सुरुमा आउँदा उहाँको कान एकपट्टिको बन्द हुन्छ भन्नुहुन्थ्यो, म्यामज्यूद्वारा उहाँले एकदमै ग्रहण गर्नुभयो, वचन शिक्षा सुन्नुभयो। उहाँलाई ग्रहण गर्दा गर्दै मेरो कान त चङ्ग भयो भन्न सक्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी मेरो मम्मी हुनुहुन्थ्यो, मम्मीले पनि रिस गर्नुहुन्थ्यो, त्यहाँ गएर के निको हुन्छ र के हुन्छ र, भजन गाउँदैमा नाच्दैमा निको हुन्छ र भन्ने विश्वास हुन्थ्यो उहाँमा। तर मैले पिता उहाँलाई एक दिन म केही भन्दिनँ, म त जान्छु, उहाँलाई भनौँ भने त नराम्रो होला पिता, तर तपाईँले हजुरले एकदमै घुँडा टेकाएर हजुरमा विश्वास गर्न सक्ने बनाउनुहोस् है पिता भनेर मागेको थिएँ। म जुट्दै गएँ, जुट्दै गएँ। अनि मम्मी पनि म पनि जानु पर्यो भन्नुभयो। अनि म उहाँले बुट्टी बाँध्नु भएको थियो, बुट्टी बाँधेर त जानु हुँदैन, त्यहाँ झन् तपाईँलाई गाह्रो हुन्छ। बुट्टी बाँधेर पनि उहाँलाई बेला बेलामा कहिलेकाहीँ छोप्थ्यो। अनि घरमा श्रीमानहरू कोही हुनुहुन्न थियो। अनि म के गर्नु, बुट्टी बाँधे पनि पिता हजुरद्वारा म चङ्गाइ गर्छु है, हजुरले निको बनाउनुहोस्, म त धुप पछि त केही पनि गर्दिनँ भनेर मैले विश्वास गरेर गर्थेँ, निको हुन्थ्यो। उहाँले 2-3 हप्ता जुट्दा पनि उहाँले ग्रहण गर्न सक्नु भएन, दुष्टले चलाइराखेको थियो। अनि त्यस पछाडि चाहिँ मैले तपाईँलाई फेरि टाउको दुखाइ ल्याउने समस्या बाधा अर्चना आएको आइ गऱ्यो, एकदम विश्वास लिएर ग्रहण गर्नु निको हुन्छ भनेर ग्रहण गर्दा गर्दै उहाँलाई यहाँ छोपेको थियो, एकदमै छोपेको थियो। त्यो हट्नलाई रहेछ क्यारे, अहिले छोप्ने कामले व्यथा पनि एकदमै ईश्वरले हटाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। पिता एकदमै घमण्ड र रिसको आत्मा थियो भने आज वचन शिक्षा कहाँ छ, सरज्यू म्यामज्यूलाई कहिले भेट्नु, कहिले महिमामा जानु भन्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजोको दिनमा सांसारिकमा हुँदा एकदमै असम्भव थियो होला, तर आज परमेश्वरको सन्तान भएपछि जति पनि नबनेको काम मिल्दैन भनेर गयो भने पनि त्यो काम ईश्वरले एकदमै हृदयदेखि विश्वास गरे भने मिलाइसक्नु भएको हुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यस्तै मेरो छोरी मैले 3.5 महिनाको सन्तान एकदमै बिरामी ल्याएको थिएँ। सुरुमा आउँदाखेरि म्यामको पासमा रुँदै म्यामले राखिदिनु भएको थियो। जुन दिन नोमी दसको नमङ्गीकार गरेँ, एकदमै अहिले छोरीले पनि जति ज्वरो रुगा खोकी लाए पनि उसले आफैले चङ्गै गर्छ, एकदमै हटिसक्यो मम्मी भन्ने विश्वास गर्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजो एकदमै रुगा खोकी ज्वरो आएर एकदमै आँखाको डिल रातो भएर एकदमै चिप्रा लाएर गाह्रो भएको थियो। भोलि त पिता हजुरको महिमामा जुट्नु छ, यो सन्तानलाई एकदमै भला चङ्ग भएर हजुरको महिमामा उत्साहित हुन सक्ने योग्यको बनाउनुहोस् है भनेर मैले एकदमै भित्री आत्मा खोलेर विश्वास गरेर छोरीलाई चङ्गाइ गरेको थिएँ, अन्य भाषा गरेको थिएँ। आज एकदमै उत्साहित भएर भजनमा उत्साहित हुने र महिमामा जुट्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो गवाही यति नै हो। मेरो गवाहीहरूले हजुरहरू सम्पूर्ण दममा दबाई भयो होस् र हजुरहरूको गवाहीले त मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।